पानीको तालैमा, पानीको तालैमा, दैवले किन पार्यो माछी जालैमा, दैवले किन पार्यो माछी जालैमा। टकन टुकुन कुरा गरौँ, टकन टुकुन कुरा मिलाऊ, एला है एला है ओहो जाल ओहो जाल।
पानीको तालैमा, पानीको तालैमा, दैवले किन पार्यो माछी जालैमा, दैवले किन पार्यो माछी जालैमा। टकन टुकुन कुरा गरौँ, टकन टुकुन कुरा मिलाऊ, एला है एला है ओहो जाल ओहो जाल।
पानीको तालैमा, पानीको तालैमा, दैवले किन पार्यो माछी जालैमा, दैवले किन पार्यो माछी जालैमा। टकन टुकुन कुरा गरौँ, टकन टुकुन कुरा मिलाऊ, एला है एला है ओहो जाल ओहो जाल।
पानीको तालैमा, पानीको तालैमा, दैवले किन पार्यो माछी जालैमा, दैवले किन पार्यो माछी जालैमा। टकन टुकुन कुरा गरौँ, टकन टुकुन कुरा मिलाऊ, एला है एला है ओहो जाल ओहो जाल। पानीको तालैमा, पानीको तालैमा, दैवले किन पार्यो माछी जालैमा, दैवले किन पार्यो माछी जालैमा,
दैवले किन पार्यो माछी जालैमा। टकन टुकुन कुरा गरौँ, टकन टुकुन कुरा मिलाऊ, एला है एला है ओहो जाल ओहो जाल ओहो जाल।
कुरो प्रश्न भन, घुमाउरो कुरो गरेर मलाई टेन्सन दिनु खोज्दैछौ तिमी।
तपाईँ हिजो आज काममा जाँदाखेरि रक्सी खाएर जान्छ रे, रक्सी खाएपछि काम गर्दैन रे, केटीहरूसँग घुम्न जान्छ रे भन्ने हल्ला छ।
धेरै केटीहरूको सङ्गत गर्नेको भर हुँदैन जलमाया। कसरी ठे केटी पनि कति फेरेको, खोइ त हामीलाई एउटा पनि के हो के हो रन्डीको।
त्यहाँबाट आएको फाइदाबाट बत्ती पानी अफिस भाडा कटाएर 40% तिमीलाई नै भयो बहिनी।
40 रुपियाँको आम्दानी हुन्छ कि हुँदैन, धाक लडाउँछ, त्यसको मेन पाहुना को आउला र?
बाटो भुलेर उतै बास हुनु होला नि फेरि तपाईँ पनि।
दाइहरू त सहर गइरहनु भएको होला, नभुलेला। बालाई चाहिँ नछोड्नु नि फेरि।
नभनिकन हिँड्नु भएन, सँगसँगै हिँडेपछि कहाँ हराउँछु? म बच्चा त होइन नि।
हामी दुईजना मात्रै होइन नि त, अरू साथीहरू पनि जानु छ, अरू साथीहरूको पनि पैसा फसेको छ नि त।
उसो भए किन छुट्याउने उहाँको जोडीलाई? सँगै बस्न दिनुहोस्। उहाँको जोडी छुट्याउन तपाईँको के को प्रब्लम?
तिम्रो त्यो जलमायाको फुपूसँग सँगै बस्ने सँगै काम गर्ने वातावरण मिलाउनु पर्यो।
ए आमा आउनुभयो? हो गरे आमा।
आइपुग्यो बुहारी, भाती माई।
नमस्कार आमा, नमस्कार बहिनी।
ए नमस्कार बाबु।
सिंगीदाई, सिंगीदाई बस्नु न। ए छोरी, अङ्कललाई पिर्को लिएर आऊ।
हस् आमा, फिर्ता के नि आमा? अङ्कल नमस्ते, बस्नु न।
होइन होइन नानी, मलाई हतार छ। अनि आमा खोइ त धनी दाइ देख्दिनँ त।
खोइ बाबु, म पनि माइततिर गएर भर्खर आउँदैछु। भाइ भतिजा नभेटेको पनि धेरै वर्ष भएको थियो। बाबु के हो हतार हतारमा देख्छु त।
के हतार हुनु नि आमा, धनी दाइ सहरतिर जाँदै हुनुहुन्छ रे भनेर सुनेर आएको नि। के खबरै नगरिकन जानुभयो कि के हो? मलाई पनि भन्नुभयो भए म पनि सँगै जान्थेँ नि सहरमा छोरो खोज्न। मेरो छोरो बेपत्ता भएको वर्षौँ भइसक्यो, त्यो त धनी दाइलाई पनि थाहा थियो नि।
बाह्र सन्ती दाइ त बिहानै हिँड्नु भइसक्यो त।
ए सिंगीदाई पनि सहर जाने थियो रहेछ, थाहा पाएको भए सँगै जानुहुन्थ्यो।
बाबु पनि हतार हतारमा देख्छु बुहारी। बिहान कतिखेर निस्कियो हो छोराहरू?
बिहानै जस्तो निस्किया हो आमा, बस्नु न सिंगीदाई एकछिन भए पनि।
होइन होइन बहिनी, मलाई हतार छ अहिले। ल नमस्कार आमा। ल त बहिनी जान्छु, सकेसम्म उहाँहरूलाई भेट्ने गरी जान्छु म।
ए बस्नु भनेको त निस्किनु भइहाल्यो।
हुन्छ हुन्छ सिंगीदाई, सकेसम्म भेट्ने गरी जानु न।
सकेसम्म भेट्ने गरी जाने हो।
बिचरा सँगै जाने मन थियो रहेछ।
एउटा भएको छोरा भने विपत्ता, कान्छी बुढीले पनि छोडेर हिँडिहाल्यो। कहाँको एउटीले फगाउँदैछ अरे भनेर सुन्छु। एक फेर धोका पाएपछि चेत्नु पर्ने, जो देख्यो मक्खै पर्छ अरे।
त्यो कुरा त हामीलाई केही चासो नै भएन नि म्याम। उहाँलाई राम्रो भयो त भइगयो नि, राम्रै कुरा हो।
बिचरा एक्लै बस्नुभन्दा त आफूलाई सुहाउँदो मिल्दो जोडी हेरे भए हुने थियो। अस्ति नैदेखि यसको बाबालाई सेकेन्ड ह्यान्ड भए पनि खोजिदिनु भनेर धुनधान गर्दै थियो रे आमा। दुवैजना यस्तोको तालमा गफ लगाइदिनु भएछ। तिम्रो त घर मात्रै होइन गाउँ नै झलल हुन्छ भनेर गफ लगाइदिनु भएछ। मक्ख परेर हिँडिरहनु भएको थियो।
हाम्रो बा पनि
गफ लाउने त हाम्रै घरमा रहेछ नि, हेर्नुलाई मात्र पो गोज्याङ्ग्रो रहेछ त।
भएको कुरा भनिदिनु नि हाम्रो बाले पनि, खोजिदिन्छु छ त भन्नु भएन नि त्यत्तिकै नि।
हामीले पनि खोजिदिनु त हुन्थ्यो नि, अब त्यो बाबुले मिल्ने यो गाउँघरमा कोही देखिँदैन क्यारे।
तिम्रो बा पनि कहाँ गतिलो छ र, हेर्दा मात्रै सोझो, तालमै बोलिदिँदो रहेछन्।
पहिलो कुरा त सायद पनि जुर्नु पर्यो। समयलाई पर्खिन सक्नु नै सफलता हो रे भन्छन्। कोही नहुनेको भगवान्ले साथ दिन्छन् रे। पर्ख पर्ख समय आउँदैछ भन्दै होला भगवान्ले।
ओ धनी आइपुग्यो?
आइपुग्यो नि।
साथीहरू नआउला भन्ने कस्तो टेन्सन थियो, तै आइपुग्नु भएछ।
नआएर हुन्छ त, घरमै पुगेर लिएर आएको।
त्यति कहाँ आउँथ्यो र, हामी दुईजना गएर लिएर आएको नि।
ए भगवान, मलाई पनि भगवानले साथ देला नि। उहाँ पो पुगिसकेछ। धनी दाइ, ए धनी दाइ, होइन कता हिँडेको खबरै नगरी आफूहरू मात्रै कहाँ हिँडेको सुटुक्क। छोरो खोज्न म पनि जानु पर्दैन, म झन् तपाईँको घर पुगेर आएको।
ए सिङ्गे, अहिलेसम्म भेट्दा छोरा खोज्ने कुरा गरेको थियो, छोराको नाम निशानै लिएन। दुई चारचोटि भेट्दाखेरि सेकेन्ड ह्यान्ड बुढी भए पनि खोजिदेऊ भन्यो, छोराको नामै लिएन। अहिले ठुलो कुरो गर्छौ?
सिङ्गे दाई जान्छ भनेर थाहा पनि थिएन, भेट्ने बेलामा दाईको बोली पनि फुटेन, हामीलाई के थाहा त।
जे जस्तो भयो नि भेट्न त भेटिगयो नि।
हामी जाने हो कि गफ ठोकेर बस्ने, सरासर हिँड्नुपर्ने ठाउँमा नहिँडेर।
हिँड्ने पनि गरौँ, गफ गर्दै पनि गरौँ, जाउँ।
हामी चाहिँ कहाँ बसेर गफ गरेको थियो र, होइन त सिङ्गे?
त्यही त, हामी चाहिँ पलेटी कसेर गफ गरे जस्तै भन्छ।
कहाँ? ए त्यहाँ दिमाग फुस्किया मान्छे त कोही देख्दैन त, सबै चिन्छु त म त।
चिन्छु यसरी त दिदीले, त्यो त हाम्रो गाउँको भेनासँगै हिँड्ने मान्छे हो नि त, दिमाग फुस्केको। बिचरा हस्पिटल लान लाग्यो होला।
त्यसो भए जाउँ न उतै। के अचम्मको कुरा गरे बसन्ती बहिनी, त्यो त सिङ्गे दाई हो नि। धने दाई तिम्रो भेनाजु हो र?
ए भेना सुन्नुहोस् न, नमस्ते।
ए नमस्ते नमस्ते। ए मेरो ससुराली गाउँको पर्ने साली पो, आज त बाटै झालला।
के हो, भेनाहरूलाई सालीदेखि मक्खै, सालीहरूलाई भेनादेखि छक्कै, हामी चाहिँ टुलो टुलो।
बिचरा उहाँलाई अस्ति नैदेखि सन्चो छैन, पहिलाभन्दा ठिक भयो तपाईँलाई?
मलाई त
भयो भयो, तपाईँलाई सन्चो छैन, बोल्न गाह्रो भइरहेछ, नबोल्नुहोस्। भेना उहाँलाई सहर लगेर राम्रोसँग उपचार गरेर लिएर आउनुहोस् है, तपाईँहरूलाई धर्मै हुन्छ।
उहाँलाई साँच्चीकै बिरामी भएर उपचार गर्न लाउनु भयो र? हो र सिङ्गे दाई?
मलाई त
धेरै कुरा सोधी नराख्नु न, उहाँलाई गाह्रो भए जस्तो छ, बेथाले फेरि च्याप्यो।
अहिलेदेखि त बेथाले पनि च्यापिसक्यो भन्छ त।
बसन्ती बहिनीको कुरा सुनेर छक्क परेँ म। जाउँ बसन्ती, उहाँहरू कहाँ जान ला मान्छेलाई हामीले गर्दा अल्मल्यो।
तपाईँहरू कता जान लाग्नुभएको हो? सिङ्गेको कुराले यहीँ अल्मल्यो, तपाईँहरू जानुहोस्।
हुन्छ हुन्छ
हुन्छ हुन्छ,
जाउँ हामी पनि।
त्यो केटीले भेट्यो कि दिमाग फुस्किया देख्ने, नरम बोल्यो कि बिरामी देख्ने। खोइ कसैसँग ऐना छैन, ल्याउ न, मेरो अनुहार बिरामी छ र हेर्नु पर्यो। के त्यो केटीले भने जस्तै मेरो अनुहार बिरामी देख्छ त?
कसले बोकेर हिँड्छ र बाटो बाटोमा होइन?
सहर जाँदैछ क्यारे, ऐना किन्ने अनि आफै हेर्ने।
धने दाइको गाउँको साली देख्ने नहुने।
अनि धने दाईको सालीसँग यसो टाकटुक कुरा मिलाइदिउँ कि भनेको, यो सिँगे दाईको त खपरमै छैन जस्तो छ।
हो, एउटाले खुस्कै देखिने, एउटाले ठुस्कै देखिने।
भनेपछि सिँगे दाईले बिरामी देखिने त्यही बसन्ती पो रहेछ त नि।
खै मान्छे त त्यही हो, नाम त भर्खर सुन्दैछु। पहिल्यै नाम थाहा पाएको भए त मेरो दिमागै खराब हुँदैछ नि।
आयो मान्छे देख्ने नहुने लारक लुरु पर्ने रहेछ, अनि भन्ने नि त बिरामी।
ए सिँगे दाई, यो देखेपछि लारक लुरुक हुने तपाईँको बानी पहिल्यैदेखि नै हो कि?
बिचरा सिँगेलाई त्यस्तो देखिँदैन।
दिन पनि आउनुपर्छ अनि जुर्छ। कहाँ पुग्नुपर्ने मान्छे यहीँ अलमल्लेछ। जाउँ।
धने दाइ तिम्रो भेनाजु हो र?
भन्दैछु त दिदी, त्यो मेरो भेनाजु हो। त्यो मान्छेको चाहिँ दिमाग बिग्रेको हो कि? दिमाग नबिग्रेको मान्छे भए त हामीले देखेदेखि टोलाएर बस्यो त। अस्ति म डराएर भाग्दाखेरि मलाई लखटेको त।
दिमाग बिग्रियो अरे? मान्छे हेर्दा त सत्य नै छ त, टोलाउँदैमा दिमाग बिग्रिन्छ? होइन बसन्ती बहिनी, तिमीले सिँगे दाइलाई बोल्न नदिएर तिमी मात्रै बोल्या बोल्या भएर तिमीलाई त्यस्तो लाग्या हो।
ऊ किन नबोलेको त? उसको मुख त थुनिदिएको थिएन नि।
मान्छे सत्य नै देख्छु, बसन्ती बहिनीको कुराले नै बिरामी बनाएको जस्तो लाग्छ सिँगे दाइलाई। बिरामी भन्ने त मलाई थाहै थिएन।
अब हामी सहर जाँदैछौँ, सहरको मान्छे थाहा पाइसक्यो होला।
हामीले यता कुरा काटिरहेछ, उता बाडुली लगाइसक्यो होला।
चुप लागेर हिँड्नु न, मान्छे कुरा नकाटौँ, मुखमा किरा परोस् भनेर सराप्ला मान्छेले।
मलाई बिहानदेखि बाडुली लागिरहेछ। कसले कुरो काट्यो? त्यो कुरो काट्नेको त मुखमा किरै परोस्।
नसराप्नु न मान्छेलाई, मुखमा किरा पर्यो भने त मरिहाल्छ नि।
मर्ने किरा परोस् भनेको होइन नि, मुखमा पर्ने किरा परोस् पो भनेको त। त्यही पनि नाम तोकेर भनेको छैन।
जो कोही भए पनि किरा परे पनि उडेर आउने किरा मात्र परोस्।
हिँड्दा हिँड्दै मेरो मुखमा चाहिँ किरा परिसियो, भुसुना सबै।
त्यही त हो नि भुसुना, मुखमा पर्न आउने किरै त्यही हो।
झिँगा पनि त पर्छ नि बोल्दा बोल्दै। आफ्नो बाबाले सम्झिनु भयो होला, किरा परोस् भन्नुहुन्छ।
सम्झिनु भएको छैन होला बाबा र सानी आमाले। सानी आमाले चाहिँ के सम्झिनु हुन्थ्यो र? बाबाले सम्झिनु भएको होला कि?
मेरो बा र आमाले सम्झिनु भएको होला। मेरो दिदी मामा घरमा पढ्न जानुभएको, कतिसम्म पढ्नुभयो होला दिदीले। हामी पढाइ छोडेर के के नै गर्छु भनेर यहाँ आयो, यस्तै चाल छ अहिलेसम्म हाम्रो।
हामी मात्रै कहाँ हो र, फुपू पनि जानु भएको छैन नि। फुपूहरूको त त्यो ताल छ, हाम्रो त के कुरा, अब हुन्छ हाम्रो पनि। साथी, दिदीको बिहे भयो होला है?
भयो कि, तर भएको छैन होला। धेरै पढ्ने कमाउने अनि मात्र बिहे गर्ने भन्नुहुन्थ्यो र सानैदेखि।
त्यो त बच्चा बेलाको कुरा, अहिले कुरा छुट्टै। हामी पनि चाँडै पैसा कमाउने अनि घर जाने। त्यो बेलामा दिदीको बिहेको कुरा चल्यो भने हाम्रो पनि बिहे गरिदियो भन्ने नि। अनि एउटै खर्चमा दुईवटा बिहे सकियो।
अहिलेसम्म त यो हालत छ, अहिले नै बिहेको कुरा त गर्दै नगरौँ।
अहिले नै यस्तो कुरा त गर्दै नगर्नु आमा मम। म गाउँकै केटी भए पनि केही गर्छु भन्ने सोच हो मेरो।
साह्रै बुझाइ छ मेरो नातिनी। सबैजनाले यस्तो कुरो बुझ्ने भएको भए कति राम्रो हुन्थ्यो। नातिनीलाई पढाएर हामीले कति राम्रो गरेछ फुपू है।
पढाउन त बहिनी चाहिँले पनि पढाउँदै थियो नि आमा। फुपू चाहिँसँग भागेर फुत्त गलैँचा गइदियो। जान त जसरी पनि गइहाल्यो, फर्केर आउँदैन। कहाँ छ, छ कि छैन भन्ने पनि थाहा छैन।
बहिनीले घर आउनु बाटै भुलिसक्यो होला, कसरी आउनु बहिनी घर? आउन त फुपू आउनु पर्ने हो नि, ठुलो बुझ्ने मान्छे। यो सब फुपूले गर्दा भएको हो। भनौँ भने पढिरहेको बहिनीलाई फुपूले लानै नआउने।
हो नि त, जाने पनि त्यस्तै, लाने पनि उस्तै। अब म पनि घर थिएन, अब म घरमा भएको भए जाने पनि थिएन, लाने पनि थिएन, पठाउने पनि थिएन।
त्यसरी भागेर जान्छ भनेर थाहै थिएन। घरबाट फुपू चाहिने त्यो ठग भन्ने मान्छे मात्रै गएको हो, बाटोमा भेटेर लगेछ। 2-4 दिन राखेर पठाउँछ होला भनेको अहिलेसम्म बेपत्ता, सम्पर्कै छैन। घर परिवारलाई चिन्ता होला भनेर पनि नबुझ्ने। घर परिवारसँग पानी बाराबारको व्यवहार गरे नानीले।
यो कुरा फुपू र बहिनीको घैँटोमा घाम लागेपछि मात्र थाहा हुन्छ। अहिले काम गरेकै होला, दुख बिरामी भएको छैन होला, आफ्नो आफन्त सम्झिने बेला भएको छैन होला, कि पैसा कमाएर घर नसम्झेको, कि दुःख पाएर घर आउन नसकेको। यी दुई कुरामा एउटा कुरा चाहिँ पक्का हो, त्यत्तिकै सम्पर्कविहीन बसेको छैन फुपू।
हामी घर परिवारसँग सम्पर्कै नगरेर बसेको छु। घरमा पनि बुढी आमा दाइ भाउजूले के भनिसक्यो होला। अब त घर जानु पनि लाजै मर्नु भइसक्यो। पैसा कमाउला घर जाउँला भनेको यतिका वर्ष भइसक्यो।
हामी घर जान नसके पनि तपाईँ चाहिँ जानुपर्ने हो कि फुपू?
के कुरा गरे के तिमीले? म मात्र गएर हुन्छ? जलमाया कहाँ लग्यो किन नल्याएको भनेर मार्दैन मलाई? तिमी चाहिँ जानुपर्ने थियो, के गर के गर्नु त, रिटेसँग छुट्टिनु मान्दैन।
के गर्नु त फुपू, घर सम्झिँदा चिन्ता लाग्छ, के के न हुन्छ भनेर सहर आयो, पढ्नुपर्छ पढाइ छोड्छ भनेर सोच पनि आएन। अहिले घरको चिन्ता लागिरह। यो सहरमा भएर पो यसरी बसे, गाउँघरमा भएको भए कुरा काटेर बस्नै दिन्थेन।
तिमीलाई त त्यति गाह्रो छैन, मलाई पो पढ्नु पिर परेछ त।
के गर्नु त फुपू, राम्रो कमाइ भए त गलैँचा बुनेर भए पनि घर जान हुन्थ्यो। अब यो तालले हुँदैन फुपू, यो सहरमा कसैको विश्वास छैन। मलाई त आजकल त्यो मास्टर मेन्टल जस्तो लागिसक्यो।
अब एक चान्स हेरौँ न, नयाँ कारखाना खोल्छु मास्टर बन्छु भन्दै हिँडेछ, त्यहाँबाट कमाइ हुन्छ कि भनेर अन्तिम आशा छ।
हो फुपू, हामीले समयमै मान्छे नचिन्दा जिन्दगी बर्बाद हुन्छ। विश्वास कसैको छैन यो जमानामा, यो सहरमा, यो ठाउँमा।
यो ठाउँमा होस् या त्यो ठाउँ, यो जमानामा मान्छे चिनेर व्यवहार गर्न सकेन भने जिन्दगी नै बर्बाद हो। विश्वास कसैको छैन। तपाईँ दुईबाट एउटा दुईटा काम भइहाल्छ कि भन्ने विश्वास छ मलाई। तपाईँ दुई लागि परिरहनु भएको छ, म तपाईँ दुईकै विश्वासमा छु।
तपाईँको उदाको अनुभवले गर्दा हामीले तपाईँले विश्वास गरेको छ है लाउरेजी।
यो आकाशे खेतीले गर्दा मेरो पुरानो धन्दा चौपटै भइहाल्यो लाउरेजी। अनि मास्टरजी अलि खटेर लाग्नु पर्यो। यो भेटघाट मिटिङ सरसल्लाह धेरैपल्ट भयो, काम एउटा भएको छैन। पुरा मालामालको छ, धन्दा बहुत डेन्जर छ। केही गरी तलमाथि भइहाल्यो भने बिरालो ख्याल ख्याल गर्छ, मुसा प्राण पर्छ भने जस्तै हुन्छ।
मबाट हुने काम हुँदैछ, एकैचोटि हिट भन्न पनि मिलेन, चट्ट समातेर लिएर जानु पनि भएन।
सुन्नुभयो त लाउरेजी, काम त हुँदै रहेछ त, अघि पछि मात्रै त हो। अहिले त मलाई पनि ढुक्क हुन थाल्यो। हाम्रो मास्टरजीसँग लड्की पट्याउने छुट्टै तरिका छ। यसपालि त म पनि उतै जाने हो। अनुभव पनि लिनु पर्यो, ठाउँ पनि चिन्नु पर्यो।
जाउँला नि भैयाजी, यसपालिको सफलता भनेको मास्टरजीको हातमा छ। मास्टरजीसँग सम्पर्कमा रहेको 2 किलो माल सफल पारौँ, त्यसपछि फेरि तपाईँ र म गाउँ जाने। गाउँमा एउटा कुरा पत्ता लगाएको छु मैले, त्यो कुरा मिलाउन सक्यो भने त्यहाँबाट पनि एउटा दुईटा माल हात पर्न सक्छ।